दर्शकवृन्द नमस्कार। रवि कुलमान र बालेन समूहबीच सघन सहकार्य संवाद के सँगै मिलेर जालान् त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। मधेसको मुख्यमन्त्रीमा काङ्ग्रेस कृष्णप्रसाद यादव नियुक्ति। जेनजी आन्दोलनपछि देउबा र ओलीबीच पहिलो पटक भेटघाट। दर्शकवृन्द, हाई प्रोफाइलमाथि धम्की प्रकरण सोधपुछका लागि 3 जना नियन्त्रणमा। अल्पत्र विकास आयोजना निर्माणका लागि राजसभाको मन्त्री कुलमान घिसिङलाई ध्यान आकर्षण। निर्वाचन आयोगका पदाधिकारी सहितको सर्वपक्षीय बैठक बालुवाटारमा सुरु। दर्शकवृन्द, रुकुम पश्चिमबाट आयो निकै दुःखद खबर। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 12 जना घाइते। क्यानका महानिर्देशक अधिकारीको बयान सकियो, मुद्दा हेर्न नमिल्नेमा। र ओली भर्सेस पोखरेल, एमालेका 18 पदाधिकारी को कता छन् त? आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्ता खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, मध्य प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव नियुक्ति भएका छन्। प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले यादवलाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्ति गरेका छन्। यसअघि यादवले 6 राजनीतिक दलका 17 सांसदको समर्थनमा यादवले मुख्यमन्त्री दावी पेश गरेका थिए। यादवले नेपाली काङ्ग्रेस 22 जना, जसपा नेपाल 18 जना, जनमत पार्टीका 13 जना, माओवादी केन्द्रका 9 जना, लोसपाका 8 जना र एकीकृत समाजवादीका 7 सांसदले समर्थन गरेका छन्। बुधबार विश्वास मत लिन नसकेपछि मुख्यमन्त्री सरोज कुमार यादवले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले शुक्रबार 5 बजेसम्मको समय लिएर सरकारमा दावी पेश गर्न आह्वान गरेका थिए। प्रदेश प्रमुख लाभले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थन बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यले मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, वैकल्पिक राजनीतिक शक्तिहरू छुट्टिएर चुनाव लड्दा फेरि पुरानै राजनीतिक दलको वर्चस्व स्थापित हुने जोखिम देखेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा, कुलमान घिसिङ समर्थित उज्यालो नेपाल पार्टी उनेपा र काठमाडौँका मेयर बालेन शाह समूहका व्यक्तिहरू सहकार्यका लागि सघन छलफलमा जुट्न लागेका छन्। यो छलफल निष्कर्षमा पुर्याउन र मिल्न दबाब दिन जेनजीका समूहहरू पनि सक्रिय देखिन थालेका छन्। यही सिलसिलामा the council of जेनजीका अगुवा सुदन गुरुङले बिहिबार राजसभा सभापति रवि लामिछाने नक्कु जेलमै गएर भेटेका छन्। भेटमा जानु अघि नै उनले लेखेका थिए, बालेन कुलमान एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। यति लेखेर जेलमा रवि लामिछाने भेटेका गुरुङले सबै वैकल्पिक शक्ति मिलेर पुराना दललाई हराउनु पर्ने आशयको प्रस्ताव गरेका थिए। मिल्नुपर्छ भन्नेमा हामी सकारात्मक छौँ, तपाईँहरू यसको लागि पहल गर्नु, लामिछाने उद्धृत गर्दै गुरुङले अनलाइन खबरसँग बताएका छन्। दर्शकवृन्द, त्यस्तै आफूले कुलमान र बालेनले पनि भेट गराएको दावी गुरुङको छ। यसबारे उज्यालो नेपालको एक शीर्ष नेतासँग बुझ्दा पनि गुरुङसहितको पहलमा आफूहरूले बालेनलाई भेटेको स्वीकार गरेका छन्। सुदनजी सुरुबाट मिलाउन नै लाग्नुभएको, बालेनसँग भेटमा अरूसँगै उहाँको पनि सहयोग छ, उनले भने। गत शनिबारको उक्त भेटघाटपछि कुलमान घिसिङले आइतबार काठमाडौँ महानगर मेयर बालेन शाहसँगको तस्बिर सार्वजनिक गर्दै लेखेका थिए, देश बनाउने अभियानमा हामी सँगै छौँ। दर्शकवृन्द, उक्त भेटमा थप केही कुरा भएको थियो। उज्यालो नेपालको वार्ता समितिमा रहेका एक नेता भन्छन्, कुलमानजीलाई उहाँले आफ्नो उज्यालो नेपाललाई समर्थन गर्न र भरसक वैकल्पिकहरू मिल्नुपर्ने सन्देश दिनुभएको थियो। उहाँको समर्थन हामीलाई रहन्छ भन्नेमा ढुक्क छौँ। त्यसैले पनि कुलमानजीले फोटो नै सार्वजनिक गर्नुभएको उनी नेताले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले 18 पदाधिकारी मध्ये 12 जना केपी शर्मा ओली पक्षमा खुल्दा 6 जना मात्र ईश्वर पोखरेल समूह देखिएका छन्। एमालेका एक सचिव टोपबहादुर रायमाझी नक्कली भुटान शरणार्थी प्रकरणमा जेल परेपछि लामो समयदेखि निलम्बनमा छन्। मङ्सिर 27 गतेबाट सुरु हुने एमालेको 11औं महाधिवेशन अध्यक्षमा पदमा हालका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानलसहित प्रतिस्पर्धा तयारी गरिरहेका छन्। यही तयारी अनुसार हाल एमालेमा रहेका 18 पदाधिकारीमध्ये ओली पक्षमा 12 जना र पोखरेल पक्षमा 6 जना खुलेका छन्। महाधिवेशन उम्मेदवारी दिँदै दुवै पक्षले आफ्नो तर्फको प्यानल बनाएर दिने भित्री होमवर्क गरिरहेको एमाले नेताहरूले बताएका छन्। दर्शकवृन्द, तर उनीहरू एक अर्कासँग रहेकाहरूको नाम हेरेर मात्र अन्तिम समय मात्रै प्यानल सार्वजनिक गर्ने रणनीतिमा देखिन्छ। अहिले नै प्यानल सार्वजनिक गर्दा विपक्षले रणनीति बदल्ने भएकाले अध्यक्ष बाहेकको प्यानल अन्तिम समयमा घोषणा गर्न लागेको दुवै समूहका नेताहरूले बताएका छन्। महाधिवेशन मिति नजिकै गत 3 उपाध्यक्षहरू रामबहादुर थापा, विष्णुप्रसाद पौडेल, गुरुप्रसाद बराल ओली पक्ष खुलेका छन्। त्यस्तै महासचिव शङ्कर पोखरेल सहित 3जना उपमहासचिव प्रदीप ज्ञवाली, विष्णु रिमाल र पृथ्वी सुब्बा गुरुङ पनि ओली पक्षमै खुलेका छन्। 6 सचिवहरूमध्ये 4 जना लेखराज भट्ट, छविलाल विश्वकर्मा, रघुवीर महासेठ र पद्मा अर्याल पनि ओली पक्षमै खुलेका छन्। ओलीको पक्षमा खुलेका नेताहरू अहिलेको विषम परिस्थितिमा ओलीको विकल्प खोज्न नहुने बताउँदै ओलीलाई सहयोग गर्ने सार्वजनिक रूपमै घोषणा गरिरहेका छन्। दर्शकवृन्द, उनीहरू दैनिक जसो एमाले निकट प्रेस चौतारी कार्यालय पुगेर ओलीको पक्षमा रहेको भन्दै कित्ता काट गरिरहेका छन्। अहिलेसम्म रामबहादुर थापा, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल लगायत नेताहरूले प्रेस चौतारी मार्फत कित्ता काट गरिसकेका छन्। यस्तै प्रदीप ज्ञवाली, लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा लगायतले पनि विभिन्न फोरमहरू मार्फत ओलीलाई साथ दिने घोषणा गरिरहेका छन्। दर्शकवृन्द, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई 3 जना उपाध्यक्ष युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डेले साथ दिने भएका छन्। त्यस्तै सचिव दही गोकर्ण विष्ट र योगेश भट्टराई पनि पोखरेललाई साथ दिँदै सोही समूह महाधिवेशन प्रतिस्पर्धा गर्ने तयारीमा छन्। मङ्सिर 27 गते भक्तपुर सल्लाहगारीमा एमालेको महाधिवेशन उद्घाटन गरेर 28 गतेबाट काठमाडौँ भृकुटी मण्डप बन्द सत्र हुनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गरेको सर्वपक्षीय बैठक प्रधानमन्त्री निवास बालुवाटार सुरु भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे छलफल गर्न प्रधानमन्त्री कार्कीले बैठक आह्वान गरेकी छन्। बैठक निर्वाचन तयारी, सुरक्षा व्यवस्था र निर्वाचन वातावरण विषयमा केन्द्रित रही छलफल भइरहेको छ। बैठक नेपाल सरकार मन्त्रीहरू, Nepali Congress, Nepali communist party UML, Nepali communist party, Rastriya Prajatantra party Rapar, Rastriya Swatantra party Rasapa लगायतका राजनीतिक दलका प्रतिनिधि सहभागी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीबीच 1 घण्टादेखि भेटवार्ता जारी छ। भेटवार्ताका लागि एमाले अध्यक्ष ओली महाराजगञ्ज स्थित देउवा बसिरहेको घरमा पुगेका हुन्। दुवै नेताबीच छलफल देउवा पत्नी आरजु राणा देउवा र ओली पत्नी राधिका शाक्य रहेकी छन्। यसअघि काङ्ग्रेस र एमाले बीच सत्ता साझेदारीको सहमति हुने अघि काङ्ग्रेस सभापति देउवा ओली निवास बालकोट पुगेका थिए। 2081 असार 15मा भएको भेटवार्तामा आरजु पनि देउवासँगै बालकोट पुगेकी थिइन्। त्यति बेला देउवा र ओलीबीच 3.5 घण्टा वार्ता भएको थियो। दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि देउवा र ओलीबीच औपचारिक रूपमा भेटवार्ता भएको थिएन। जेनजी आन्दोलन क्रममा देउवा र उनकी पत्नी आरजुमाथि आक्रमण पनि भएको थियो। दर्शकवृन्द, घाइते भएका देउवा दम्पति उपचारका लागि सिङ्गापुर पुगेका थिए। केही समय अघि मात्र उनी उपचार गरेर नेपाल फर्किएका थिए। दर्शकवृन्द, जेनजी आन्दोलनपछि आरजु र राधिकालाई साथमै राखेर छलफलमा देउवा र ओली बसेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी विरुद्ध भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्न नमिल्नेमा परेपछि स्थगित भएको छ। विशेष अदालतले आजका लागि तोकिएको थुनछेक बहस सकिएको भए पनि अघि बढ्न नसकेपछि आउँदो आइतबारसम्मका लागि स्थगित भएको छ। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल, विदुर कोइराला रहेको इजलास नम्बर 2 मा पेशी तोकिएको थियो। भ्रष्टाचार अभियोग लागेका अधिकारीसँग न्यायाधीशको केही नाता सम्बन्ध वा अरू कुनै कारणले जोडिएको हुनाले मुद्दा हेर्न नमिल्नेमा गएपछि स्थगित भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रुकुम पश्चिममा 8 बिस्कोट नगरपालिका 14 बाँके जिउला स्थित भेरी करिडोरमा जीप दुर्घटना भएको छ। शुक्रबार दिउँसो जिल्ला सदरमुकाम मुसिकोट खलङ्गाबाट 8 बिस्कोट रानीतर्फ जाँदै गरेको लु 1 ज 2082 नम्बरको जीप दुर्घटना भएको। दुर्घटना परेर चालकसहित 12 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार घाइते हुनुमा 8 बिस्कोट नगरपालिका 13 घेतमा निवासी 31 वर्षीय चालक राज विक र सोही स्थानको 31 वर्षीय सहचालक दिलबहादुर विक सहित 12 जना रहेका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको पनि प्रहरीले बताएको छ। घटनास्थल इलाका प्रहरी कार्यालयबाट प्रहरी टोली पुगेर उद्धार गरिरहेको छ। घाइते उपचारका लागि 8 बिस्कोट नगर अस्पताल लिएको प्रहरी निरीक्षक पुनले जानकारी दिनुभएको छ। दर्शक ब्रेक फेल भएर जीप दुर्घटना भएको बताइएको छ। सडकबाट जीप 15 मिटर तल खसेको छ। प्रहरीले दुर्घटनाको थप अनुसन्धान भइरहेको बताएको छ।